सबैजनालाई नमस्कार। सबैजना आराम कुशल मङ्गल हुनुहुन्छ होला, दसैँ राम्रोसँग मनाउनु भयो होला भन्ने आशा गर्दछु। मैले चाहिँ अहिले वाकिङ सँगसँगै यति बेला सुगर भनौँ न चिनी खान छोडेको छु। चिनी भन्ने बित्तिकै अब हामी चिनी हालेको चिया अथवा तपाईँको कोल्ड ड्रिङ्क्सहरू अनि तपाईँको चक्लेटहरू खान छोडेको छु। यति बेला अब विभिन्न ठाउँमा पाहुनाहरू हुन गयो, टिका लगाउन गयो, कसैले चिया अफर गर्नुहुन्थ्यो त कसैले मिठाई चक्लेटहरू अफर गर्नुहुन्थ्यो। त्यति बेला चाहिँ मैले नाइ भन्ने गर्थेँ। अनि उहाँहरूको रियाक्सनमा कस्तो आउँथ्यो भने, के सुगर भएछ र हजुरलाई भन्नुहुन्थ्यो। चिया कस्तो खानुहुन्छ भन्दाखेरि दुधवाला चिया चिनी नहालेको अथवा दुध नभएको चिया, कालो चिया चिनी नहालेको भनेर भन्ने गर्थेँ। अनि उहाँहरू छक्क पर्नुहुन्थ्यो, कालो चिया त्यही पनि चिनी नहालेको के स्वाद हुन्छ र भन्नुहुन्थ्यो। तर अब मैले विगत 1-2 महिनादेखि चिनी हालेर खान छोडेको छु। किनभने म चाहिँ अलिकति 70-72 केजीको थिएँ, उमेर पनि अब 30-32 भइसक्यो। अनि ब्लडहरू टेस्ट गराउँदाखेरि कोलेस्ट्रोलहरू देखियो, अरू डायबिटिजहरू त त्यस्तो केही पनि थिएन। अनि अब चाहिँ मैले आफूलाई चेन्ज गर्नुपर्छ है भन्ने हिसाबले चाहिँ अब सुगर भनेको मेरो फेभरेट कुरा थियो। घरमै पसल भएको हिसाबले चाहिँ मैले सधैँ चक्लेटहरू अनि सँगसँगै आफूसँग बच्चा भएको हिसाबले बच्चासँग सेयरिङ गर्दै खाइन्थ्यो। सानैदेखि मनपर्ने गुलियो भन्ने बित्तिकै मिठाई रोटीहरू। अनि त्यो हिसाबले चाहिँ अब चाहिँ मैले कन्ट्रोल गर्नुपर्छ भन्ने हिसाबले यति बेला मैले एडेड सुगरहरू सबै छोडेको छु। अनि धेरैजना कन्फ्युज हुनुहुन्छ, अब अहिले यति सानै उमेरमा डायबिटिज भइसकेको छ क्या हो भनेर प्रश्न गर्नुहुन्छ। त्यस्तो केही पनि होइन। म चाहिँ अब मेरो फ्यामिली हिस्टोरी हेर्दाखेरि तपाईँको मेरो बुबालाई सुगर थियो, मम्मीलाई पनि सुगर छ। बुबा अब त्यही मुटुको समस्याले नै जानुभयो। अब मम्मीलाई पनि सुगर प्रेसरहरू छ, कन्टिन्युस औषधिहरू खाइराख्नुहुन्छ। अब आफ्नो जिनमै त्यस्तो भइसकेपछि किन नबार्नु त नि, बारेर 2-4 वर्ष अलिकति स्वस्थ बाँच्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ मैले कन्ट्रोल गर्न खोजेको हुँ। यति बेला कोलेस्ट्रोलको औषधि पनि चलाइराखेको छु। सुगर खाना छोडेको लगभग 2 महिना पनि बढी भइसक्यो। त्यसले गर्दाखेरि मलाई चाहिँ के परिवर्तन आयो भन्ने कुरा हजुरहरूलाई सुनाउन चाहन्छु। अलिकति मोटोपन थोरै घटाएको छु यति बेला 5-7 किलो। त्यसले गर्दाखेरि सुगर खाँदा र नखाँदा के के फरक आयो भन्ने कुरा मैले सुनाउन चाहेँ हजुरहरूलाई। सुगर नखाँदाखेरि चाहिँ मैले शरीर हल्का महसुस पाएको छु। अनि तपाईँको कोलेस्ट्रोल र अब ब्लड प्रेसरहरू त त्यति चेक गरेको छैन, ठिकै छ जस्तो लाग्छ। अब कोलेस्ट्रोल पनि चेक गराउने बेला आइसकेको छ। अनि तपाईँको एनर्जीहरू कन्टिन्यू छ, दिनभरि अब एउटै एनर्जीमा काम गर्ने गर्छु। पहिला अब एनर्जी क्र्यास हुने, अब निन्द्रा लाग्ने, थकाइ लाग्ने, घरि एनर्जी आउने नआउने भइरहेको थियो, त्यस्तो छैन यति बेला, अलिक कम नै छ। अर्को कुरा अब तपाईँको स्किनहरूमा अलिकति यस्तो दागहरू आइराख्ने हुन्थ्यो, त्यो चाहिँ अलिक कम छ यति बेला। अब डाइजेसनको कुरा त अब ठिकै थियो, ठिकै नै छ। अनि अर्को चाहिँ बेफाइदा डिसएडभान्टेजहरू के के छन् त नि भन्दाखेरि सुरुमा चाहिँ अब सुगर खाइराख्ने, मलाई दैनिक मात्रामा खाइराख्नु पर्थ्यो मिठाई चक्लेटहरू। सुरुमा चाहिँ अलिकति क्रेभिङ्सहरू खान मन लाग्ने हुन्थ्यो। केही समय हप्ता 10 दिन 10-15 दिन चाहिँ अलिकति गाह्रै भयो, मिठाईको इच्छा अलिकति धेरै नै हुन्थ्यो। अनि यताउता समाजमा हिँड्दा पाहुना भएर हिँड्दाखेरि सुगर खान्न भन्दाखेरि अलिकति स्टाइल पारे जस्तो आफूलाई त्यस्तो महसुस हुन्थ्यो, अप्ठ्यारो। तर आजकल अब सुगर भनेको राष्ट्रिय रोग भइसक्यो नेपालको, त्यो हिसाबले नो भन्न पनि पर्ने रहेछ कति ठाउँमा। अनि त्यही नै हो, नेगेटिभ कुराहरू त खासै छैन।
धेरै अब सुगर छोडेकै राम्रो मेरो अनुभवमा। अनि अब सुगर कसरी कन्ज्युम गरिन्छ एक्स्ट्रा भन्दाखेरि अब फलफुलहरूमा पनि गुलियै हुन्छ। अरू अब मनपर्ने फलफुलहरू खान सकियो भने त्यहाँबाट अब गुलियै खान मन लागेको बेलामा त्यसरी खान सकियो। सकेसम्म हेल्दी चोइसहरू लिन सकिन्छ। सँगसँगै वाकिङहरू पनि गर्ने गर्छु। प्राकृतिक खानेकुराहरू चाहिँ त्यसैमा रमाउने गर्न थालेको छु बिस्तारै। अर्को कुरा चाहिँ बिहान दैनिक मात्रामा एक्सर्साइजहरू गर्ने गर्छु। सकेसम्म हिँड्छु धेरै नै, आधा घन्टा, 45 मिनट, 1 घन्टा। कहिलेकाहीँ पानी पर्छ, घरमा एक्सर्साइज गर्ने गर्छु। यति गर्दा गर्दै अब हेरौँ अब कोलेस्ट्रोलहरू अरू व्यक्तिगत रिपोर्टहरू के कस्ता आउँछन्, ब्लड रिपोर्टहरू, त्यो चाहिँ हजुरहरूलाई सुनाउला, देखाउँला। हजुरहरू पनि अब यस्तै रोग सम्बन्धी बिमारहरूसँग जुधिराख्नुपर्छ भने एकचोटि सुगर छोडेर विचार गर्नुहोला। आफ्नो दैनिकीमा व्यायामहरू इन्क्लुड गर्नुहोस्। आफूलाई जिम जान मन लाग्छ, फुर्सद छ, त्यही अनुसारको गर्नुहोस्। सक्नुहुन्न घरमै पनि आजकल युट्युब दुनियाँ मिडियाहरू छन्, त्यसबाट हेरेर एक्सर्साइज गर्न सक्नुहुन्छ। तर सुरु गर्नुहोला। आफ्नो स्वास्थ्यभन्दा ठुलो केही पनि छैन। स्वास्थ्य छ सबै छ, स्वास्थ्य छैन केही पनि छैन। हस् त यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्दछु। भिडियो मन पर्यो भने फलो गर्न नबिर्सिनु होला है। मेरो फलोवर्स निकै कम हुनुहुन्छ, फलो गर्न चाहिँ नबिर्सिनु होला। हस् त धन्यवाद।